यस कार्यक्रमका अध्यक्ष महोदय, मञ्चमा आसीन सम्पूर्ण नेता साथीहरू र सहभागी सम्पूर्ण कमरेडहरू, साथीहरू, दिदीबहिनी तथा दाजुभाइहरू, लामो समयपछि यहाँहरूसँग यसरी भेटघाट गर्ने मौका मिलेको छ र मलाई अत्यन्तै खुसी लागेको छ। यहाँहरूले आफ्नो पालिका जिताउनु भएको छ। त्यसो भएर म आफ्नो पालिका जिताउन सफल हुनुभएकोमा यहाँहरूलाई हार्दिक बधाई भन्न चाहन्छु। पालिकामा निर्वाचित हुनुभएका पदाधिकारीहरूलाई बधाई भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु। मेयर, उपमेयर, वडाध्यक्ष साथीहरू, वडा सदस्य साथीहरू र अरू विभिन्न सेक्टरबाट प्रतिनिधित्व गर्ने साथीहरू, कार्य समितिका साथीहरू सबैलाई हार्दिक बधाई र शुभकामना भन्न चाहन्छु। त्यसै गरेर तपाईँहरू सबैले विजय हासिल गर्नुभएको छ, यसका निम्ति म धेरै धेरै शुभकामना भन्न चाहन्छु, बधाई भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। यस ठाउँमा तपाईँहरूले यो नयाँ प्रगति पनि गर्नुभएको छ, सामुदायिक भवनको निर्माण गर्नुभएको छ र आफ्नो ठाउँमा कमसेकम सामुदायिक भवनमा नै व्यवस्थित ढङ्गले कार्यक्रम सञ्चालन गर्न पाउनु भएको छ। यो अर्को उपलब्धि हो। यस उपलब्धिका निम्ति पनि म खास गरी जोरपानीका यहाँका साथीहरूलाई हार्दिक बधाई भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु। यहाँ यस्ता विभिन्न कार्यक्रमहरू गर्न अनुकूलता भएको छ, नत्र भने पानी पर्छ कि घाम लाग्छ कि अनेक समस्या हुन्थ्यो, बाहिर बस्नु पर्थ्यो, हिलो हुन्थ्यो। त्यस्तो ठाउँमा तपाईँहरूले यसलाई अब राम्रोसँग कार्यक्रम सञ्चालन गर्न सक्ने यो अवस्थामा पुर्याउनु भएको छ। म बधाई भन्न चाहन्छु। यस हलको तपाईँहरूले राम्ररी सदुपयोग गर्न सक्नुहोस्, यसबाट लाभ लिन सक्नुहोस्। धेरै धेरै शुभकामना पनि भन्न चाहन्छु। आज हाम्रो देश एउटा खास परिस्थितिबाट अगाडि बढिरहेको छ। हाम्रो देशमा तपाईँहरूलाई थाहा छ, जनताको शक्ति एकातिर र प्रतिक्रियावादी शक्तिहरू अर्कातिर भएर सङ्घर्ष चलिरहेको छ। जनताको शक्तिको प्रतिनिधित्व नेकपा एमाले गर्छ। नेकपा एमाले जनशक्तिको प्रतिनिधि शक्ति हो र यसका विरुद्ध अरू शक्तिहरू कङ्ग्रेस, माओवादी, माकुनेको एउटा समूह छ, त्यो समूह र अरू केही समूह पनि मिलेर एमालेका विरुद्ध, जनशक्तिका विरुद्ध एकजुट भएर हमला गर्न आइरहेका छन् र त्यसलाई पराजित गर्दै नेकपा एमाले अगाडि बढ्नु छ। जसले जति आक्रमण गरे पनि, जेसुकै गरे पनि, अहिले पनि नेकपा एमाले देशको सबभन्दा ठुलो राजनीतिक पार्टी हो। सबभन्दा ठुलो राजनीतिक पार्टी हो नेकपा एमाले, संसदमा र प्रदेशहरूमा पनि। प्रदेशहरूमा एक नम्बर प्रदेशमा पनि सबभन्दा ठुलो पार्टी, प्रादेशिक हिसाबले प्रदेश सभामा पनि सबभन्दा ठुलो पार्टी एमाले नै हो। 3मा हो, 4मा हो, 5मा हो, 6मा पनि एमाले नै ठुलो हो। र 7मा अहिले केही बिग्रिएका छन् मान्छेहरू, तिनीहरूले गर्दा 7मा अलिकति हामी सानो भएका छौँ। नेकपा एमाले नै सबभन्दा ठुलो छ, अरू एमालेको तुलनामा धेरै साना छ। सबैले तास्न खोजे पनि केन्द्रीय सरकारबाट एमालेलाई मुद्दा मामिलाबाट हराउन सके, केन्द्रमा पार्टी फुट्यो, त्यसपछि तल विभाजित हुनुपर्ने कुरा थिएन। निर्वाचन आयोग अग्रसर भएर निर्वाचन आयोगले तल पनि लाइन लाग, को को फुट्छौ, एमाले छोड्न चाहनेहरूलाई मौका छ भनेर निर्वाचन आयोगले मौका दिने अभियान चलायो। पार्टी विभाजन हुँदा केन्द्र विभाजन हुन्छ, तलसम्मका कार्यकर्तालाई मौका छ जाऊ भनेर भन्नुपर्ने, जनप्रतिनिधिहरूलाई छान भन्नुपर्ने, त्यो कसैले मागेको पनि थिएन। तर निर्वाचन आयोग आफै अग्रसर भएर नेकपा एमाले फुटाउन लाग्यो। सभामुखले हामीले निष्कासन गरिसकेका मान्छे पार्टी विरोधी गतिविधि गरेर निष्कासन गरिसकेका मान्छेलाई कायमै राखेर, अनैतिक ढङ्गले कायमै राखेर कानुनको मर्म र भावना विपरीत, संसदीय परम्परा विपरीत, संसदीय अभ्यास र लोकतान्त्रिक अभ्यास विपरीत सभामुखले एमाले फुटाउने काम गरे। सरकारले एमाले फुटाउनका लागि आफूले हिजो 40% सांसद वा 40% केन्द्रीय सदस्य भनेर एमाले भन्दा असंवैधानिक भयो भनेर उत्पात मचाउने काङ्ग्रेस माओवादीहरू माकुनेहरू पछि 20% सांसद वा 20% केन्द्रीय सदस्य भनेर लाज शरम नमानिकन अध्यादेश जारी गर्ने र एमाले फुटाउने काममा लागे। एमालेको सरकार ढाल्न सम्मानित सर्वोच्च अदालत लाग्यो, परमादेश जारी गर्यो, फलानालाई हटाइएको छ, फलानालाई प्रधानमन्त्री तोकिएको छ, यति घन्टाभित्र शपथ ग्रहण गराउनु भन्ने। विश्वमा कोही यस्तो नजिर छैन, दृष्टान्त छैन, यस्तो हुँदैन। एमालेका विरुद्ध भयो। यो किनभने नेकपा एमाले देशभक्त पार्टी हो, देशका लागि लड्छ, यो शान्तिको पक्षमा छ, यो सुशासनको पक्षमा छ, स्थिरता र स्थायित्वको पक्षमा छ, यो विकासको पक्षमा छ, यो जनतालाई राहत सहुलियत दिने पक्षमा छ। यसले जनताको सामाजिक सुरक्षाको व्यवस्था गर्यो। औपचारिक क्षेत्र मात्रै होइन, अनौपचारिक क्षेत्रका श्रमिकले पनि पेन्सन पाउने व्यवस्था गर्यो। सामाजिक सुरक्षा मात्रै होइन, स्वास्थ्य बिमा सम्बन्धी नयाँ कार्यक्रमहरू यसले ल्यायो। विकास निर्माणको एउटा लहर चलायो। नेपाललाई एक देश वेष्टितबाट चीनतिरबाट पनि बाटो खोलेर अब संसारभरि नेपाललाई पुग्न र संसारसँगको सम्बन्ध र आवागमनमा एउटा देशमाथि भर पर्ने स्थितिलाई अन्त गर्यो र एउटा नयाँ परिस्थिति ल्यायो। विकास निर्माणको रफ्तार अगाडि बढायो। एक क्षेत्रमा मात्रै होइन, एक ठाउँमा मात्रै होइन, 3 वर्षको छोटो समयमा असाधारण काम गर्यो। राष्ट्रियताको सवाल, लोकतन्त्रका सवाल, जनजीविकाको सवाल, जनतालाई हेर्ने सवाल, जनताका पीर मर्का हेर्ने सवाल, शिक्षाका क्षेत्र, स्वास्थ्यका क्षेत्र, पूर्वाधार विकासका क्षेत्र, सामाजिक पूर्वाधार विकासका क्षेत्र, अनेक क्षेत्रहरूमा नयाँ नयाँ कार्ययोजनाहरूका साथ अगाडि बढ्यो र असाधारण उपलब्धिहरू हासिल गर्दै अगाडि बढ्यो। जनताका मनमा असाधारण छाप छोड्दै अगाडि बढ्यो। त्यसै कारण यसका विरुद्ध सम्पूर्ण प्रतिक्रियावादी शक्तिहरू एकजुट भएर हमला गर्न आउनु पर्यो। म कमरेडहरूलाई भन्न चाहन्छु, त्यसो भए तापनि सबै शक्तिहरू एमालेका विरुद्ध एकजुट भए पनि प्रमुख शक्ति एमाले नै छ। यसपल्टको स्थानीय चुनावमा कतिपय कारणले हामी कतिपय ठाउँमा पराजय भोग्नु पर्यो। फेरि पनि सबभन्दा ठुलो पार्टी यही हो, सबभन्दा बढी भोट ल्याउने पार्टी यही हो, सबभन्दा बढी प्रतिशतमा भोट ल्याउने पार्टी यही हो र गएको 74को निर्वाचनभन्दा यसपल्ट हामीले 6 लाख भोट बढाएका छौँ। 74को निर्वाचनभन्दा यसपल्ट 6 लाख भोट हाम्रो बढेको छ। सबै मिलेर तास्न खोज्दाखेरि पनि जति उनीहरूले बसिला चलाउन खोज्छ त्यति यो मजबुत भएर आउँछ, फेरि पनि मजबुत भएर आएको छ। त्यसकारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, एमाले हार्यो हार्यो भनेर जुन कराइराखेका छन्, स्याल हुइया मात्रै हो, एमाले हारेको छैन। केही सिटमा हाम्रा आफ्नै कमी कमजोरीहरूले गर्दा हामी पछाडि पर्नु परेको छ। आफ्ना कमी कमजोरी भएनन् भने वा आफ्ना कमी कमजोरीहरूलाई हामीले न्यून गर्न सक्यौँ भने, कमी कमजोरी त यहाँ पनि भए, यहाँ पनि केही यस पालिकामा पनि, यस नगरपालिकामा पनि केही कमी कमजोरीहरू भए, तर सम्हाल्न सकिने खालका कमी कमजोरीहरू भए, जसले गर्दा विरोधीहरूले हामीलाई हाम्रा कमजोरीले हामीलाई हराउन नसक्ने भएपछि विरोधीले केही पनि गर्न सक्दैन। त्यसकारण हामी यस नगरपालिकामा विजय हासिल गऱ्यौँ। केही केही कमीहरू भए सच्याउनु पर्दछ साथीहरूले। कमी कमजोरीहरू कसैका लागि पनि हितकर हुँदैनन्, पार्टीका लागि, आन्दोलनका लागि, देशका लागि, जनताका लागि, विकासका लागि अथवा आफ्नै लागि पनि।
कसैका लागि पनि कमी कमजोरी र गल्तीहरू ठिक हुँदैनन्, त्यसले फाइदा गर्दैन। अब हामी यस्तो अवस्थामा निर्वाचनतर्फ गइरहेका छौँ र मङ्सिरमा निर्वाचन हुनुपर्छ भनेर निर्वाचन आयोगले निर्णय गरेर सरकारलाई सिफारिस गरिरहेका छ। तर सरकार 3 वर्षसम्म हामीले पठाएको, हामीले प्रस्तुत गरेको नागरिकता विधेयक 3 वर्षसम्म प्रचण्डले रोकेर हुन नदिएर अहिले फेरि काङ्ग्रेससँग मिलेर चाहिँ छलफल हुन नदिएर, हाम्रो मान्यजीहरूले भन्नुभयो छलफल गरेर अगाडि बढौँ, छलफल गर्न नदिने, छलफल नगरिकन जानुपर्छ भन्ने त्यो खालका नीतिशास्त्र मैले वचन पुरा गर्ने, एमाले व्यवधान खडा गर्यो भनेर नकली कुरा गरेर प्रचण्डहरू अहिले हिँडिरहेका छन्। हामीले 3 वर्ष अगाडि के प्रस्ताव गरेका थियौँ संसदमा र माओवादी केन्द्रकी नेत्री पार्टी एउटा भए पनि म तपाईँहरूलाई भन्न चाहन्छु, पार्टी एउटा बनाइएको थियो तर तेल र पानी जस्तै अलग अलग, मिल्नै सकेका थिएन, कमिटी नै मिलेका थिएन र प्रचण्ड माधवहरूले यो पार्टीलाई गतिहीन शिथिल बनाएर चल्न दिएको थिएन। तपाईँहरूले यस्तो बेला गर्न पनि पाउनुभएको थिएन होला 3 वर्ष। कमिटीका बैठकहरू बसेनन्, कमिटी बनेनन्, विद्यार्थीहरू एकजुट हुन सकेनन्, गराइएन, कहाँबाट एकजुट हुने? युवा एकजुट भएनन्, विद्यार्थी एकजुट भएनन्, अनेमसङ्घ एकजुट भएन, मजदुरहरू एकजुट भएनन्, कमिटीहरू एकजुट बलजफ्ती बनाइयो, माथि माथि तलसम्म एकताबद्ध बनाउन खोजिएन। किनभने प्रचण्डलाई आफूले पार्टी कब्जा गर्न सकियो भने कब्जा गर्ने, सकिएन भने फेरि फर्केर भाग्ने, त्यो उद्देश्य प्रचण्डको छँदै थियो। र माधवहरू प्रचण्डसँग मिलेर पार्टी कब्जा गर्ने, सकिएन भने प्रचण्डसँगै मिलेर भाग्ने, त्यो उद्देश्यमा थिए। त्यसकारण उनीहरूले पार्टी एकता गर्दा पनि एकता हुन दिएन। त्यस अवस्थाबाट हामी गुज्रिनु पर्यो। त्यसै कारणले गर्दा माओवादी सांसद समितिको सभापति भएको हुनाले 3 वर्षसम्म प्रचण्डले आफ्नो सभापति मार्फत विधेयकलाई रोकेको रोकै गरे, पास हुन दिएन। अहिले त्यो अगाडि बढेको छ। अब उनीहरू त्यसको जन्मदाता हुन खोजेका छन्। हिजो उनीहरूले नमानेर रोकिएको 3 वर्ष, 3 वर्ष किन रोकियो भन्दा उनीहरूले नमानेर हो, हामीले होइन। हिजो 3 वर्ष रोक्ने, हिजो नमान्ने, आज मानेपछि छलफलै गर्नु पर्दैन भनेर छलफल गर्न नदिने। हिजो उनीहरू जुन कुरा गर्थे, जुन कुराको विरोध गर्थे, आज त्यसका मसिया भएर निस्किएका छन्। कहीँ कहीँ त्यो आफैले गरेको भन्छन्, कहीँ गलत ढङ्गले त्यसलाई प्रस्तुत गरिरहेका छन्। उनीहरूको काम भ्रम फिजाउने हो, उनीहरूको काम अन्धकार छर्ने हो, हाम्रो काम उज्यालो छर्ने हो, बत्ती बाल्ने हो, ज्योति जगाउने हो, जागरुकता ल्याउने हो, जनतालाई कार्यकर्तालाई सचेत बनाउने हो। त्यसकारण म हाम्रो कमरेडहरूलाई आग्रह गर्न चाहन्छु, चुनाव आउँदैछ, यस्तो बेलामा भ्रम फिजाउन खोज्ने, अल्मल्याउन खोज्ने, जात जातमा, भूगोल भूगोलमा अनेक हिसाबले हामीलाई बाँड्न खोज्ने, जनतालाई बाँड्न खोज्ने, विभाजित गर्न खोज्ने, वैमनस्यता ल्याउन खोज्ने यस्ता खालका प्रयासहरू हुन सक्छन्। यस्ता कुराहरूबाट सतर्क रहनुपर्छ। एकताबद्ध भएर एकताबद्ध ढङ्गले पार्टीले अगाडि सारेका नीति कार्यक्रम अनुसार, निर्णयहरू अनुसार, पार्टीले जारी गरेका निर्देशनहरू अनुसार एकताबद्ध भएर अनुशासित ढङ्गले गतिशीलताका साथ अगाडि बढ्न जरुरी छ। यति बेला तब मात्रै हामी शानदार ढङ्गले चुनाव जित्न सक्छौँ र हामीले चुनाव जित्न पर्छ, जित्न पर्छ र जित्न सक्छौँ। के छ कमरेडहरूको राय? हामी चुनाव जित्न सक्छौँ होइन? सक्छौँ होइन त? हामी चुनाव जित्न सक्छौँ र यस देशका लागि हामीले चुनाव जित्नुपर्छ, हामीले सफलता पाउनुपर्छ, देशले सफलता पाउनुपर्छ, जनताले सफलता पाउनुपर्छ, विकासले सफलता पाउनुपर्छ, स्थिरता र स्थायित्वले सफलता पाउनुपर्छ, सुशासनको बाटोले सफलता पाउनुपर्छ, शान्तिको बाटोले सफलता पाउनुपर्छ, राष्ट्रियताको झन्डा अझ माथि उठ्नुपर्छ, घुँडा टेकुवा नीति पराजित हुनुपर्छ, विदेशीको दलाली गर्ने नीति पराजित गर्नुपर्छ, राष्ट्रिय स्वाभिमान विजयी हुनुपर्छ। त्यसकारण एमाले जित्नुपर्छ। म साथीहरूलाई एमालेलाई विजयी बनाउनका निम्ति सक्रियताका साथ योजनाबद्ध ढङ्गले काम गर्दा यत्तिकै दौड्ने मात्रै नगर्नुहोस्, योजना बनाएर हरेक टोलमा सङ्गठन पुर्याउनुहोस्, हरेक टोलमा सङ्गठन, हरेक घरमा सदस्य, यो नीति लिएर जानुहोस्। कसले हामीलाई भोट दिन्छ कसले दिँदैन त्यसको तथ्याङ्क निकाल्नुहोस्, घर घरमा पुगेर व्यक्ति व्यक्तिलाई सोधेर तथ्याङ्क निकाल्नुहोस्। जहाँ अन्यल छ, जुन विषयमा अन्यल छ त्यसलाई चिर्नुहोस्, जहाँ भ्रम छ त्यसलाई हटाउनुहोस्, जहाँ स्पष्टता छ त्यसलाई अगाडि बढाउनुहोस्। जो स्पष्ट छन् ती मान्छेहरूलाई लिएर, जहाँ बत्ती बलेको छ त्यसलाई लिएर तपाईँले अँध्यारो चिर्ने हो। अँध्यारो बोकेर, निभेको अगुल्टो बोकेर तपाईँ उज्यालो छर्न सक्नुहुन्न। त्यसकारण तपाईँले आफूले ज्योतिको रूपमा बलेर अगाडि बढ्नुपर्छ, चेतनाको रूपमा अगाडि बढ्नुपर्दछ, अनि मात्रै तपाईँले अरूलाई प्रकाशित गर्न सक्नुहुन्छ। त्यसकारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, यति बेला हामीले अरू साना खुद्रा मसिना कुराहरूमा अल्झिने भन्दा यो राष्ट्रिय लडाइँ, समाजवाद र पुँजीवादका बीचको लडाइँ, जनता र जनविरोधी शक्तिहरूका बीचको लडाइँ, हाम्रो राष्ट्रिय हित, राष्ट्रिय स्वाभिमान, राष्ट्रिय सार्वभौम सत्ता, स्वतन्त्रता, स्वाधीनता, भौगोलिक अखण्डता र त्यसका विरुद्धको विदेशी दलालहरूको लडाइँ, यी लडाइँहरूका बीचमा हामीले राष्ट्रियतालाई, राष्ट्रिय स्वाभिमानलाई जिताउनुपर्छ, हाम्रो गौरवपूर्ण इतिहासलाई जोगाउने कुरालाई जिताउनुपर्छ। त्यस काममा हामी लाग्नुपर्छ। म कमरेडहरूलाई आग्रह गर्न चाहन्छु, सँगै बस्दा, सँगै काम गर्दा सानातिना असन्तुष्टिहरू हुन सक्छ, सानातिना असन्तुष्टिहरू छोड्नुहोस्। नेता हुने भनेको, म साथीहरूलाई भन्न चाहन्छु, नेता हुने भनेको हाकिम हुने होइन, नेता भनेको जनताको साथी हुने हो, सेवक हुने हो। नेता भएपछि शालीनता हुनुपर्दछ, विनम्रता हुनुपर्दछ। नेता जब कोही मान्छे नेता भएपछि घरको ढोकाबाट नआँट्ने गरी फुल्छ, भित्तो फोरेर भित्र बाहिर गराउनुपर्छ, त्यो नेता होइन, त्यो खत्तम, त्यसले घर पनि भत्कायो। फुलेपछि नेता हुँदैन। नेता शालीन, विनम्र, साथी हुनुपर्दछ, शिक्षक हुनुपर्दछ। नेताले अध्ययन गर्नुपर्दछ, अध्ययन गरेर अरू साथीहरूलाई बताउनु पर्दछ। अध्ययन नगर्ने, आनीबानी राम्रो नगर्ने, कोसँग कुरा गर्दैछौ थाहा छ भनेर हप्काउने, थाहा पाएर त कुरा गरिराखेको छ, सोधिरहनु पर्छ, तर सोध्छ कोसँग कुरा गर्दैछौ, त्यो बिग्रिएको मती, त्यसले मान्छेलाई मैले बसमा पारेँ भन्ने ठाने हुन्छ, तर मान्छे पछाडि भाग्छ। त्यसकारण हामी हरेकले बुझ्न पर्दछ, हामीमा शालीनता, विनम्रता हुनुपर्दछ र हामी जनताकामा जाँदा मालिक भएर जाने होइन, उनीहरूको गुरु भएर, उनीहरूको शिक्षक भएर, उनीहरूलाई सिकाउने, उनीहरूबाट सिक्ने, उनीहरूको साथी भएर, उनीहरूको सेवक भएर उनीहरू कहाँ जानुपर्दछ शालीनताका साथ। अनि त्यो शालीनताका साथ, त्यो विनम्रताका साथ, अलिकति कसैले फरक कुरा गर्यो भने रिसाउने होइन, सुन्ने, सुनेर त्यसको कुरालाई सही ढङ्गले जवाफ दिने, यस्तो होइन, यस्तो हो, यो कुरा गलत हो, यो कुरा सही हो, यस कारणले यो कुरा सही हो भनेर बुझाउने, त्यो हाम्रो तरिका हो। हाम्रो हरेक साथीहरूले यो तरिका अवलम्बन गर्न म आग्रह गर्न चाहन्छु। प्राय चलन के देखिन्छ भने अलिकति मास्तिरको मान्छे हाकिम जस्तो व्यवहार गर्छ, अलिक मास्तिरको मान्छे बोलि नसक्नु ठ्याइँ ठ्याइँ गर्छ भने उसबाट मान्छे आकर्षित हुँदैनन्, उसलाई नेता मान्दैनन्, उसको अनुसरण गर्दैनन्, उसको पछि लाग्दैनन्। पदको पगडी भएको हुनाले पगडीलाई सलाम गरे हुन्छ, पगडी निकालिदिने हो भने केही पनि हुँदैन। त्यसकारण यो पुलिसको जागिर जस्तो हुन्छ क्या, नत्र भने नेता पुलिसको जागिर फुली छ भने फुली छैन्जेलसम्म सलाम गर्छ, फुली हट्यादिने, फुली हट्यादिने, चिन्या नचिने गरेर हिँड्छ।
अस्ति हप्काएको थियो भन्छ, यताबाट हिजोको हाकिम आयो भने यतातिर फर्किन्छ। अस्ति मलाई गाली गरेको थियो, हप्काएको थियो, त्यसलाई सलाम गर्नुपर्छ, देखे जस्तो गर्नुपर्छ, बरु यता फर्किन्छु भन्छ। त्यसकारण त्यस्तो व्यवहार होइन, हामीले शालीन व्यवहार गर्नुपर्छ, मित्रतापूर्ण व्यवहार गर्नुपर्छ, मित्रताले जित्नुपर्छ, हाम्रो उन्नत स्तरको चेतनाले जित्नुपर्छ, ज्ञानले जित्नु पर्दछ, सम्झाउने कुराले जित्न पर्दछ, उसका हितहरूलाई सम्बोधन गर्ने कुराले जित्नुपर्छ, उसका समस्या समाधान गर्ने हिसाबले जित्नुपर्दछ। व्यक्तिगतदेखि त्यहाँका स्थानीय समस्याहरू समाधान गर्ने हिसाबले हामीले मन जित्ने काम गर्नुपर्छ। यो शैलीबाट जनताका बिचमा जान म कमरेडहरूलाई आग्रह गर्न चाहन्छु र यस शैलीबाट तपाईँहरू जनताका बिचमा जानुहोस्। यो कुरा त सबैले सुनिराखेका छन्। फेरि मैले बोलेको कुरा यति तपाईँहरूले मात्रै सुनिरहनु भएको छैन, सायद कतैबाट लाइभ साइभ भइराखेको होला, अरूले पनि सुनिराखेका छन्। अनि अरूले चाहिँ यही कुरा अपनाउने र उल्टो पारिदिने, हामी चाहिँ यहाँ सुन्यो सुन्यो घरमा गयो बिर्सियो भयो भने अरूले चाहिँ यही कुरा अपनाएर हामीलाई पराजित गरिदिन्छन्। त्यसकारण अरूले पनि अपनाउन्, राम्रो कुरा हो, तर हामीले चाहिँ अपनाउनै पर्दछ। त्यसका निम्ति म साथीहरूलाई आग्रह गर्न चाहन्छु। आज म धेरै कुरा नभनौँ, धेरैवटा कार्यक्रम भयो, धेरैवटा अझै कार्यक्रमहरू बाँकी छन्। त्यसो भएर फेरि फेरि पनि साथीहरूसँग आइनेछ, भेटघाट गरिनेछ। अब त सामुदायिक भवन बनाउने भएको रहेछ, सभा हल रहँदै रहेछ, के भयो र? सर आयो, भेट भयो, म पनि खुर्र आउँछु। साथीहरूसँग भेटघाट गर्न सजिलो, पानी परे पनि फरक नपर्ने, घाम लागे पनि फरक नपर्ने, पङ्खा समेत भएको सामुदायिक हल पनि बनाइसक्नु भएको छ भने अब केही ठुलो समस्या भएन। म आइहाल्छु, साथीहरूसँग भेटघाट भइहाल्छ। आज धेरै कुरा नगरौँ, आउँदो चुनाव हामीले जित्नै पर्छ, जित्ने तयारी गर्नुहोस् र हरेक मतदान केन्द्रमा कमसेकम 200 युवाहरू, यतिकै जम्मा भएका मान्छे होइन, नाम लेखेर नाम तोकेर, म पार्टीका जिम्मेवार नेताहरूलाई भन्न चाहन्छु, नाम लेखेर नाम तोकेर युवा सङ्घले कतिजना दिन सक्दछ, विद्यार्थीले कतिजना दिन सक्दछ, किसान सङ्घले कतिजना दिन सक्छ, अनिम सङ्घले कतिजना दिन सक्छ, र त्यसमा अरू राजनीतिक काममा जुनसुकै उमेर समूहका पनि हुन्छ, भोलिन्टियर चाहिँ युवाहरूलाई राख्नुपर्छ। त्यसकारण भोलिन्टियरमा युवाहरूलाई, युवा उमेरका मान्छे, महिला होस् कि पुरुष, जुनसुकै पेसा व्यवसायमा होस्, जुनसुकै सङ्गठनमा होस्, युवाहरू, युवा सङ्घ मात्रै भन्ने कुरा छैन, युवाहरू, युवा सङ्घमा मात्रै युवा हुन्छन् भन्ने छैन, युवा सङ्घमा सङ्गठित नभएका पनि युवा हुन सक्छन्। उनीहरूको 200 कमसेकम हरेक मतदान केन्द्रमा तपाईँहरूले 200 युवाहरू भोलिन्टियरको रूपमा राख्नुपर्छ। जनतालाई भोट दिन सुविधा सहुलियतका लागि पनि राख्नुपर्छ। उनीहरूको मताधिकार कसैले हनन नगरोस् भन्नका लागि, मताधिकारको सुरक्षाका लागि, मत रक्षाका लागि, धाँधली हुन नपाओस् भन्नका लागि, बेठिक काम गर्न नपाओस् भन्नका लागि, त्यसका लागि पनि तपाईँहरूले तयार गर्नुपर्छ। अहिलेको अवस्थामा भन्न सकिन्न, पुलिसको व्यापक गलत ढङ्गले प्रयोग गरिराखेको छ सरकारले। पुलिसले बेठिक गर्यो भने पुलिसलाई बेठिक गर्न पनि दिनु हुँदैन, कानुनभन्दा माथि कोही पनि छैन। पुलिस भए भन्दैमा उसले बेठिक गर्न पाउँदैन, हामीले उसलाई सम्झाउनुपर्छ, रोक्नुपर्छ। पुलिस भए भन्दैमा, फुली लाए भन्दैमा, वर्दी लगाए भन्दैमा बेठिक गर्न पाइँदैन। राम्रो काममा हाम्रो सहयोग हुन्छ, राम्रो काम भएन भने हाम्रो विरोध हुन्छ। त्यसकारण प्रशासनलाई पनि हामीले भन्नुपर्छ, निर्वाचन आयोगलाई, निर्वाचन अधिकृतलाई, मतदान अधिकृतलाई, हरेकलाई पनि हामीले भन्नुपर्छ, बेठिक गर्न एमाले दिँदैन, कानुन तोड्न एमाले दिँदैन, शान्ति खलबल्याउन एमाले दिँदैन, मनपरी गर्न एमाले दिँदैन, जनताका भोट खोस्न एमाले दिँदैन र अरू प्रकारका अनेक कुराहरू आउन सक्छन्, त्यस्ता कुराहरूको पनि सामना गर्नुपर्ने हुन्छ। त्यसका लागि हामीले अहिलेदेखि र पहिलेदेखि उपयुक्त तयारीका साथ अगाडि बढ्न जरुरी छ। यस काममा खट्न, योजनाबद्ध ढङ्गले लाग्न म साथीहरूलाई फेरि एकपल्ट आग्रह गर्न चाहन्छु। सबै साथीहरूमा, सबै दिदीबहिनीहरूमा, सबै दाजुभाइहरूमा धेरै धेरै शुभकामना, सुस्वास्थ्य, सुख समृद्धि, सफलताका निम्ति धेरै धेरै शुभकामना।